थामडाँडाको दृश्य हो यो बिहानको। यति सुन्दर ठाउँहरू निर्माण गरिएको छ, तर यो भित्र चाहिँ धेरै फोहोरहरू छन्। मैले धेरैचोटि यहाँबाट टिपेर लगिसकेँ, त्यही भएर यहाँ फोहोरहरू देखिँदैन अहिले।
हानि पुर्याउँछ। है, त्यसपछि रह्यो कुरा अब बाँझोपनका कुराहरू त छँदैछ, किनकि त्यहाँनिर त एउटा क्युरेट भन्ने औजार हुन्छ, त्यसले त पाठेघर खुर्किनुपर्छ है, किनकि त्यो सन्तुलन मिलेन भने त्यहाँ असरका कुराहरू त छँदैछ।
मेरो सन् 2025को सफाई अभियानमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज जनवरीको 31औँ तारिक अर्थात् मेरो अभियानको 31औँ दिनमा म फेरि आज ओखलढुङ्गाको एकदमै रमणीय मनमोहक स्थल थामडाँडामा आएको छु र थाममा स्वास्थ्य संसार कार्यक्रम बजिरहेको छ र आज गर्भपतनको विषयमा कार्यक्रम बजिरहेको छ। गर्दाखेरि चाहिँ अब एकदमै नेपालमा चाहिँ बाँझोपन बन्ने अथवा निसन्तान हुने दर चाहिँ एकदम बढ्दो क्रममा छ र त्यसको असर चाहिँ मेन त्यो हो भन्ने खालको कुराहरू आइरहेको छ। र गर्भपतनको कारणले गर्दाखेरि चाहिँ महिलाहरूमा मानसिक समस्या हुन्छ। र हेर्नुहोस्, यति राम्रो दृश्य छ अहिले बिहान यति सुन्दर ठाउँ छ हाम्रो ओखलढुङ्गा, तर यस्तो सुन्दर ठाउँमा फोहोरै फोहोरले भरिएको छ, एकदमै दुःख लाग्छ। नयाँ वर्ष वैशाख 1 गते यो ठाउँमा हामी फोहोर टिप्ने कार्यक्रम गर्ने भन्ने योजना बनाउँदैछु म, र सायद तपाईँहरू पनि आउनुहुन्छ होला। यो वर्ष हामी थामडाँडामा निकै रमाइलो गर्नेछौँ। र बुझाइ चाहिँ गर्भपतनको बारेमा कस्तो हुँदो रहेछ त्यो भन्नुहोस् न। प्रत्यक्ष रूपमा देखिसकेको नै छ। केही समयको एउटा अनुसन्धानले महिलाको जन्मने दर एकदमै कम भएको छ। अब केही समय पछाडि चाहिँ पुरुषहरूले। ल, म मेरो मर्निङ वाकसँगै मेरो आजको अभियानको लागि यति फोहोर टिपेर आएको छु। आज यो धेरै बोतलहरू छन्, आज मैले बोतलहरू मात्रै टिपेँ, यो बोतलहरू छुट्टै राख्ने विचार गरेर। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र मेरो फेसबुकलाई फलो पनि गरिदिनु होला। धेरै धेरै धन्यवाद।